दिल्लीको अधिपति औरंगजेब भारतीय इतिहासमा धार्मिक असहिष्णु, अविवेकी, अभिमानी र अदूरदर्शी बादशाहका रूपमा प्रसिद्ध छ। आफ्ना राज्यकालमा उसले हिन्दू धर्म र हिन्दू जातिको खेदो सकेसम्म गर्यो। उसको सुर थियो यसको जरै मासु भन्ने, तर प्रशस्त चिन्तन धारा र दार्शनिक प्रगाढता एवं अनेक सन्त महात्माहरूका भक्तिमय अमर वाणीले भिजेका भारत भूमिमा जरा यति गहिरोमा पुगिसकेको थियो कि बरु भाँचिन्थे तर उखेलिन्न थिए। उसका शासनकालमा जति हिन्दूहरू मुसलमान भए तिनीहरूले त्यो धर्म स्वीकार गरेको तिनीहरूका धर्मका श्रेष्ठताले होइन, तरबारका भरमा नै धर्म परिवर्तन गराइन्थ्यो। साँच्चै भनौँ भने हिन्दू धर्म जस्तो प्रशस्त विचारवाला र गहिरो दर्शन भएको अर्को धर्म नै विश्वमा छैन। धर्मका नाउँमा यहाँ अत्याचार गरिन्न। यहुदी, क्रिस्चियन, मुस्लिमहरूले जस्तो भारतीय हिन्दू धर्मको एउटा हाँगो बौद्ध धर्म आज विश्वको सबैभन्दा विशेष जनसङ्ख्यावाला छ। त्यसको प्रचार एसिया र पूर्वीय युरोपमा तरबारका भरमा रगतको खोलो बगाएर गरिएको होइन। मानव सेवा नै हिन्दू धर्मको मूल मन्त्र हो। यसैले गर्दा मुसलमानहरू विजय भएर जुन जुन देशमा गए त्यहाँको संस्कृति र धर्मलाई सखाप नै पारे, उसको वंश नै मेटाइदिए। तर भारतमा उनीहरूको दाल गलेन। कतिपय शासक त यस धर्मका प्रशंसक र रक्षक पनि भए, तर औरंगजेबलाई भने भारतका जलवायुको असर परेन। दिनौँ एक दुई सय हिन्दूलाई मुसलमान नबनाई उसलाई खाएकै पच्दैन थियो। बाहुनहरूको जनोई नचुडाएर मन्दिरहरू भत्काउन र पवित्र तीर्थस्थलहरूलाई अपवित्र पार्न नै सायद उसको जन्म भएको थियो। उसको जन्म हिन्दुस्तानमा नै भएको थियो र यही हुर्किएको पनि हो, तर उसलाई हिन्दुस्तान शब्ददेखि घृणा थियो। काशी, हरिद्वार, अयोध्या, मथुरा, वृन्दावन आदिका प्रसिद्ध मन्दिरहरूलाई धाराशाही बनाएर उसले त्यहाँ मस्जिदको स्थापना गर्यो। मुसलमानी धर्मको निन्दा गर्नेहरूलाई जिउँदै गाड्ने चलन थियो। कुरानको झुठो आडम्बर लिएर उसले हिन्दू धर्मलाई मासिरहेको थियो। उसका यस गलत आचरणलाई मेटाउन नै श्रीजीले कष्ट गर्नुभएको हो। हरिद्वारबाट मथुरा हुँदै दिल्ली पुग्नुभयो। त्यहाँबाट सम्झाउन थाल्दा बसोबासोको चाँजो मिलेन र अनुप सहरमा आएर एउटा घर किरायमा लिएर कलत्रादि बालगोपाल जो सँगै हिँडेका सुन्दर साथ थिए उनीहरूलाई राखेर पुनः दिल्लीमा जानुभयो। यसपाल शाहगञ्जमा डेरा गर्नुभयो। छेउछाउका सुन्दर साथ जो थिए उहाँहरू भेला भएर ज्ञानोपदेशको लाभ लिए। यही मौकामा औरंगजेबलाई कुरानबाट नै सम्झाएर कुकर्मबाट मुक्त गराउन श्रीजीले कुरानको अध्ययन सुरु गर्नुभयो। श्री लालदासी मुकुन्ददासलाई पनि एउटा काजी मुल्लाका सङ्गतमा कुरानको रहस्य बुझ्न पठाउनुभयो। स्वयं महाप्रभुले अरबी मिश्रित हिन्दुस्तानी भाषामा कुरानको रहस्य खोलेर कवितात्मक उपदेशप्रद यी मुखवाणीको रचना गर्नुभयो, जसलाई सनन्द भनिन्छ। ठाउँ ठाउँमा जाहेरनामा बिन्ती पत्रका लागि पनि प्रयास गरियो। अन्त्यमा केही सिप नलागेर भारत प्रसिद्ध जामा मस्जिदमा निमाज पढ्न गएका बेलामा सुल्तानलाई परिचय दिने चेष्टा गरियो, तर 8 पहरिया र हजुरीहरूले गर्दा सुल्तानले श्रीजीको परिचय जान्नै पाएन। त्यसपछि श्रीजी कामा पहाडीमा गएर बस्नुभयो र उतैबाट सुन्दरसाथलाई आफ्नो योग्य सल्लाह दिन थाल्नुभयो। बादशाहलाई भेट्ने सबै योजना विफल भएपछि जामा मस्जिदमा नै गएर सनन्द गाएर सुनाउन थाल्नुभयो। यसै समयमा श्री प्राणनाथ प्रभुको महत्त्वपूर्ण एउटा पत्र, जसलाई बडी पत्री भनेर लेखिएको छ र साथै त्यसमा नपुगेका कुराहरू थप भएको अर्को पत्र जसलाई छोटी पत्री भनिन्छ, यहाँ त्यहाँ आयो। पत्रमा सुन्दर शाहलाई देश, काल र समाजलाई हेरेर सामयिक निर्णय लिने सल्लाह दिएको थियो। पत्रका मुख्य विषय यस्ता थिए: ठुलो काम गर्दा धेरै विघ्न आउँछन्, तर आत्तिनु हुँदैन। आपसमा बलियो सङ्गठन छैन भने अरूमाथि राम्रो प्रभाव पार्न सकिँदैन। कलियुगी बुद्धि भएका धर्मद्रोहीहरूको विशिष्ट लक्षण कस्ता हुन्छन् यो बताइएको छ। सज्जन र दुर्जनको कार्यमा हुने अन्तर के हो यो पनि बताइयो।
र पाँचौं नम्बरमा हाम्रो मूल कर्तव्य के हो त्यसको बोध गराइयो। र छैटौंमा आपत्तिका समयमा अटल रहनु नै महानता हो। यस खालका महान विचारहरूले भरिएको पत्र पठाउनुभयो। धेरै उपदेशहरू देश र समय परिस्थिति अनुसार काम गर्ने सल्लाह श्रीजीबाट प्राप्त भयो र उनीहरू कार्यसिद्धिका लागि एक भएर तन मन धनले काम गर्न थाले। यस घरी निडर भएर धर्म युद्ध गर्न बसेका मुख्य सुन्दर साथहरूको नामावली यस प्रकार छ। श्री लालदासजी भाइ, श्री शेखजी, श्री कायमजी, श्री भाइ भीमजी, श्री भाइ सोमजी, भाइ श्री नागजी, भाइ श्री चञ्चलदासजी, भाइ श्री बनारसीजी आदि आदि। एक दिन यिनीहरूले जोर शोरसँग गाएका श्री मुखवाणीका चोपाहरू सुनेर प्रभावित भएका धर्मगुरु काजीले आएर भन्यो, म बादशाहसँग भेट त गरायो दिन सक्छु, तर हिन्दू वेशधारीसँग ऊ भेट नै गर्न चाहँदैन। यदि मुसलमान पोसाक लगाएर जाने भए हिँड भनेर भने। काजीका कुरा सुनेर एकछिन त सबै अकमकिए, तर मनमा विचार आयो, महान योद्धाले पनि भेष बदलेर आफ्नो काम सफल गराएका छन् भने देश रक्षा र हिन्दू जातिका रक्षाका लागि हामीले पोसाक लगाउँदा के होइजाला र? अर्जुनले पनि त महाभारतको युद्ध पूर्व महाभारतको युद्ध जित्नको लागि विशेष शक्ति प्राप्त गर्न भनेर उनले एक नृत्याङ्गनाको भेष बनाएका थिए। त्यही सम्झेर तुरन्त लालदासजीले भन्नुभयो, काजी साहेब, हामीलाई तिम्रा शर्त मन्जुर छ। यसरी यी 12 जना सुन्दर साथले मुसलमानी पोसाक लगाएर बादशाहसँग भेट गरे। भेट त भयो, तर उल्मा, मौलवी र काजीहरूका भिडमा बसेका बादशाहलाई बाटामा ल्याउन सकेनन्। तल्लो बैठकमा यिनीहरूलाई बसाएर धेरै नै माथि ऊ बसेको थियो। बिस्तारै बोलेको सुनिँदैन थियो र पनि यिनीहरूका धार्मिक उदारताका महत्त्वपूर्ण कुराहरू उसले ध्यान लगाएर सुन्न त सुन्यो, तर फेरि पनि एक्लै कुरा गर्ने सल्लाह कार्यरूपमा मानेन। उसलाई मान्न नदिने सल्लाहकारहरू नै थिए। उनीहरूले बादशाहलाई झस्काए, हामीलाई त यिनीहरू हिन्दू राजाले पठाएका भेडिया जस्ता हुन्, त्यस्तो जासुस जस्ता लाग्छन्, नभए हिन्दू भएर पनि किन बिना कारण मुसलमानी भेष किन धारण गर्थे? यिनीहरूको के मतलब रहेछ? जान्ने अभिभार हामीमाथि दिइबक्स्यो सरकार, हामी बुझेर सेवामा निवेदन गर्नेछौँ भनेर औरंगजेबलाई भ्रमित बनाए। यस्ता धूर्त सल्लाहकारहरूका फेला परेका बादशाहले असली कुरा के सुन्न पाउँथ्यो र पनि हिन्दू भएर आफ्ना पैगम्बरको नाउँ लिएको सुनेर बक्सिस दिने मन गर्यो। असली धर्मको बाटो देखाउन गएका धर्मदूतहरू आर्थिक लोभमा के आउँथे र? एकान्तमा कुरा गर्ने सिवाय अरू केही पनि लिन स्वीकार गरेनन्। यसपछि बादशाहको आज्ञा पाएर नगर कोतवालले सोधपुछ गर्न लाग्यो र काजीहरू पनि तम्सिन थाले। आशंकामा परेर होला नगर कोतवालले नजरबन्द जस्तो गर्यो। यो खबर श्रीजीका कानमा पुग्न साथ उहाँले बादशाहका अविवेक र सल्लाहकारका दुष्टैमाथि खेद प्रकट गर्नुहुँदै अत्यन्त अन्यत्र गई हिन्दू राजाहरूलाई पुनर्जागृत गराएर स्वधर्म रक्षामा अगाडि बढ्ने प्रेरणा दिने निर्णय लिनुभयो। महाप्रभुको विचार थियो संसार सम्झाएरै नै बादशाहलाई बाटामा ल्याउला भन्ने, तर बेकार भयो। उल्टा उनका शिष्यहरूलाई कष्ट मात्र दियो। यस कार्यले उहाँका योजनामा परिवर्तन आयो र अब आमेरका राजा विष्णु सिंहलाई हिन्दू धर्म रक्षार्थ कमर कस्ने सन्देश पठाउनुभयो। तर बादशाहका दबदबाले त्रस्त भएका राजामा हिम्मत नदेखेर साङ्गानेर पहाड हुँदैमा केही दिन बिताएर घुम्दै घुम्दै उदयपुर पुग्नुभयो। त्यहाँ पुगेपछि दिल्लीबाट सुन्दर साथको पत्र पनि आयो। पत्रबाट थाहा भयो बादशाही मदमा चुर भएका औरंगजेबलाई यसरी बाटामा ल्याउन गाह्रो छ, अझै पनि त्यही नै बसिरहनाले केही लाभ छैन, तिमीहरू यहाँ आएर भेट गर भन्ने उत्तर श्रीजीले पठाउनुभयो। पत्र हात पार्न साथ सुन्दर साथले शेखसँग बिदा मागे र बादशाहको हुकुम हुनाले 100 रु बाटो खर्च दिएर उसले पनि उनीहरूलाई बिदा दियो। सबैले आएर श्रीजीका चरणमा प्रणाम गरे र भर भरको समाचार पनि बेलीबिस्तार लगाए।